Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गत मङ्सिर 29 गते बसेको स्थायी कमिटी बैठकमा पार्टीभित्र गुटबन्दी मौलाएको उल्लेख गरे। त्यसको 2 महिनापछि पार्टीको संगठन विभागले नेतृत्व विरुद्ध गुटबन्दी गर्न नपाइने भन्ने नेता कार्यकर्तालाई निर्देशन जारी गर्यो। तर राजनीतिक प्रतिवेदनमा गुटबन्दी अन्त्यका लागि वैधानिक व्यवस्था गर्न प्रस्ताव राख्ने दुई अध्यक्ष र सचिवालयका सदस्य तथा गुटबन्दी नगर्ने निर्देशन दिने नेताहरू नै गुटबन्दीमा लागेका छन्। अध्यक्ष प्रचण्डले स्थायी कमिटी बैठक चलिरहेकै अवस्थामा पूर्व माओवादी समूहका नेताहरूलाई खुमालटारमा बोलाएर बैठक गरे। स्थायी कमिटी बैठक बसिरहेका बेला यसरी आफ्नो समूहका नेताहरूलाई बोलाउनु नै गुटबन्दी थियो। त्यति बेला प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओली भने स्थायी कमिटी बैठकमा सहभागी थिएनन्। बैठक सकिएपछि ओली र प्रचण्ड दुवैले गुटबन्दी अन्त्यका लागि अन्तर्पार्टी निर्देशन जारी गरे। त्यसको उल्लङ्घन पछिल्लो पटक प्रचण्डले नै गर्दै आएका छन्। दुई अध्यक्षले कम्युनिस्ट पार्टीमा गुटबन्दी खतरनाक क्यान्सर रोग भएको उल्लेख गर्दै परिपत्रमा त्यसको अन्त्यका लागि कमिटिका पदाधिकारीले वैधानिक व्यवस्था बमोजिम प्रस्ताव तयार गर्न निर्धारित समयमा पार्टी कमिटिको बैठक बस्ने जस्ता कामहरू गर्न निर्देशन दिएका थिए। तर पुस 23मा अध्यक्ष प्रचण्डले नै सहभागी भएर संगठन विभाग प्रमुख समेत रहेका वामदेव गौतमको घरमा गुट भेला भयो, जसमा पार्टीभित्र बलियो गुटको नेतृत्व गर्न माधव कुमार नेपाल, अर्का समूह चलाउने नारायण काजी श्रेष्ठ र गुट विरोधी रहे पनि कहिलेकाहीँ गुट अदल बदल गर्ने नेताको रूपमा चिनिने झलनाथ खनाल समेत सहभागी थिए। पार्टीभित्र ओली प्रचण्डका अतिरिक्त नेपाल, गौतम श्रेष्ठ र रामबहादुर थापाले पनि गुट चलाउँछन्। पार्टीभित्र ओली र प्रचण्डपछि नेपाल र थापा गुट शक्तिशाली छन्। गत वर्ष प्रधानमन्त्री ओली विदेश भ्रमणमा रहेका बेला प्रचण्डसहित ललितपुरको झम्सीखेलमा पनि यस्तै गुट भेला भएको थियो। पछिल्लो पटक नेकपाले 31 साउनमा गौतम प्रमुख र जनार्दन शर्मा उपप्रमुख रहेको संगठन विभाग बनाएको थियो। त्यसपछि 29 असोजमा विभागमा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारी सदस्यका रूपमा थपिएका थिए। विभागलाई पूर्णता दिएपछि पहिलो पटक जारी भएको निर्देशनमा गुटबन्दी नगर्न उल्लेख गरिएको छ। 30 असोजमा बसेको विभागको पहिलो बैठकले पार्टी नियमावली संशोधन, संगठन सदस्यता नवीकरण, संगठनात्मक कामलाई गति दिन तत्काल गर्नु पर्ने काम, पार्टीका कार्यकर्तालाई तथा सदस्यहरूले पालना गर्नुपर्ने आचार संहिता जस्ता विषयमा कार्ययोजना बनाई सचिवालयमा पेश गरेको थियो। त्यसअनुसार संगठन विभागलाई शक्तिशाली बनाउन नेकपाले पार्टी नियमावलीमै परिवर्तन गरेको छ, जुन नेकपाले 5 माघमा जारी गरेको विशेष परिपत्र 6 मा उल्लेख गरिएको छ।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।